नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाईँ अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। सिन्धुलीको हरिहरपुर गढी 5 झाडीमा बस दुर्घटना, दुईजनाको घटनास्थलमै मृत्यु, 49 जना घाइते। राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता, दलहरू मिलेर मुलुकको समस्या समाधान गर्न राष्ट्रपति पौडेलको सुझाव। काभ्रेको बाढी प्रभावित क्षेत्रको गृहमन्त्री लेखकद्वारा स्थलगत निरीक्षण, राहत र पुनर्स्थापनाका लागि सरकार प्रतिबद्ध।
यस्तो विपदपछि रोग व्याधिको समस्या हुन्छ।
देशभरका शक्तिपीठहरूमा पूजा आराधना गर्न भक्तजनको घुइँचो, राष्ट्रपतिद्वारा दक्षिणकाली मन्दिरमा पूजा अर्चना। राजस्वको लक्ष्य पूरा नभए कोही पनि सुरक्षित नहुने अर्थमन्त्री पौडेलको भनाई। जसरी पनि लक्ष्य पूरा गर्न मातहतका निकायलाई निर्देशन।
यो लक्ष्य पुरा गर्नुपर्छ। मैले यहाँसँग विशेष रूपमा आग्रह गर्न चाहेको।
र श्रीलङ्कामा जारी काभा भलिबलको दोस्रो खेलमा नेपाल पराजित, उज्बेकिस्तानले नेपाललाई 3-1 को सेटमा हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री र राष्ट्रपति बीच भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओली बीच आज भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेलले सुशासन शासन सत्तामा बस्नेहरूका लागि अहिले देखिएको सुशासन रोजगारीको चुनौतीको समाधान गरेर युवालाई देशमै बस्ने व्यवस्था सिर्जना गर्न सुझाव दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। भेट राष्ट्रपति पौडेलले राजनीतिक दलहरू मिलेर मुलुकमा देखिएका समस्याको समाधान खोज्न प्रधानमन्त्रीलाई आग्रह समेत गरेका थिए। राष्ट्रपति पौडेलले हालै गएको बाढी पहिरोबाट प्रभावितहरूको राहत तथा पुनर्निर्माणको कामलाई तीव्रता दिन सरकारले विशेष ध्यान दिनुपर्नेमा पनि जोड दिएका छन्। भेटमा प्रधानमन्त्री ओलीले अहिले देखिएको जटिलतालाई मुक्त गर्दै सुशासन कायम गरेर लोकतन्त्रलाई अझै सुदृढ बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेका थिए। सो क्रममा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घ महासभाका सन्दर्भमा भएको भ्रमण अत्यन्त फलदायी र प्रभावकारी भएको राष्ट्रपति पौडेललाई जानकारी दिएका थिए। मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 5 झाडीमा बस दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 49 जना घाइते भएका छन्। घाइतेहरूको सिन्धुली अस्पतालमा उपचार भइरहेको छ। सख्त घाइते 9 जनालाई थप उपचारका लागि सुनसरीको धरान रेफर गरिएको छ।
नेपालीहरूको मुख्य चाड दसैँ लागेको छ, तर यो दसैँमा यातायातका साधनहरूमा यात्रा गर्नको निम्ति यात्रुहरूको चाप बढेपछि र राजमार्गहरू पनि यो बाढी पहिरोले अवरुद्ध भएपछि एउटै राजमार्गमा धेरै सवारीका साधनहरू सञ्चालन भएपछि यो दुर्घटनाहरू बढेका छन्। र आज सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 5 को यो झ्याडीमा बस दुर्घटना भएपछि अहिले यहाँ सिन्धुली माडीमा घाइतेहरूको उपचारको लागि यहाँ अहिले यो अस्पतालमा भिड देखिएको छ र यो अस्पतालमा आएका बिरामीहरूमध्ये धेरैलाई यहाँबाट रेफर गरेर सुनसरीको धरानमा रेफर गरिएको छ।
तल्लो बाटो खराब भएको हुनाले त्यो बाटो ल्याइयो। त्यस्तो बाटोको चाहिँ समस्या थिएन, घुमेर आयौँ हामी होइन। बाटो राम्रै थियो, अलिकति जाममा पऱ्यो माथि। हामी 2 बजे फोन गर्नुभएको थियो उहाँले, 2:30 3 बजे म चाबेल पुगेको थिएँ। चाबेल पुगेपछि हामीले प्यासेन्जर उठाउँदै गर्दाखेरि कोटेश्वरबाट हामी 6 बजे बाटो राम्रो थियो। त्यहाँ हामीले चाहिँ अब छिटो कुदाउनु भयो, स्पिड धेर भयो, कन्ट्रोल गर्नु भएन, सक्नु भएन जस्तो लाग्यो। त्यहाँ एकदमै बाटो राम्रो थियो। अब पुलको अलिकति टर्न, थोरै टर्निङमा, त्यसलाई टर्निङ नै भनिँदैन, त्यो भएर चाहिँ स्पिड चाहिँ अलिक धेरै भएको कारणले नै एक्सिडेन्ट भयो जस्तो।
प्रहरी परिचालन भएर रेस्क्यु गरेको छ। घाइतेहरूको उपचार भइरहेको छ र घटना के कसरी भएको भन्ने विषयमा हामी अनुसन्धान पनि सँगसँगै गरिरहेका छौँ। चाडपर्वको अवसर सँगसँगै सवारी साधनहरूको चाप पनि बढ्दै गइरहेको देखिन्छ र अब यो सवारी दुर्घटना न्यूनीकरणको सन्दर्भमा चाहिँ अब प्रहरीहरूले पनि चाहिँ अब त्यही ढङ्गबाट चाहिँ सवारी चेक जाँचहरू लगायत सुरक्षा परिचालनहरू गरिराखेको छ। तथापि यसमा प्रहरीहरू मात्रै भन्दा पनि सम्बन्धित सरकारवाला पक्षहरू, चालक लगायत यात्रु हामी सबैजना पनि सचेत हुनु जरुरी छ।
बाढी पहिरोले सिन्धुलीको बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएर अनि यातायातका साधनहरू सञ्चालन हुन नसकेर राजधानी काठमाडौँबाट चितलाङ हेटौँडा हुँदै सिन्धुली भएर पूर्वी तराईका जिल्लाहरूको आवागमन त्यो राजमार्गबाट बढेसँगै सवारीका चापहरू पनि राजमार्गहरूमा बढेको छ र यसले गर्दाखेरि दुर्घटनाहरू पनि बढ्न सक्ने आकलन गरिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली अस्पताल, सिन्धुली।
गृहमन्त्री रमेश लेखकले काभ्रेको बाढी पहिरो प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। उनले पनौती नगरपालिका वडा नम्बर 12 कलाती भूमि डाँडा स्थित रोसी बजार क्षेत्र र बेथान्चोक गाउँपालिका वडा नम्बर 4 स्थित पाटी खर्क सलान्दो बगर र चलाल गणेश स्थानको प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गरेका हुन्। कलाती भूमि डाँडा क्षेत्रमा रोसी खोलामा गएको बाढी पहिरोका कारण धेरै धनजनको क्षति भएको थियो। मन्त्री लेखकले रोसी बजार क्षेत्र आसपासको प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्नुका साथै स्थानीय बासिन्दासँग त्यहाँ नागरिकको अवस्थाको बारेमा जानकारी लिएका छन्।
जनको क्षति अनि धनको क्षति पनि त्यतिकै भएको छ। पहिलो कुरा राहत दिने कुरा भयो, त्यसपछि यातायात खोल्ने कुरा भयो, बिजुलीहरू नोक्सान भएको ठाउँमा बिजुली पुर्याउने, खानेपानीको ठुलो नोक्सान भएको छ खानेपानी पुर्याउने। अब यस्तो विपदपछि रोग व्याधिको समस्या हुन्छ, त्यसो भएको हुनाले स्वास्थ्यका बारेमा सजगता अपनाउने, ठाउँ ठाउँमा स्वास्थ्य क्याम्पहरू राख्ने लगायतका कुराहरू गर्न जरुरी छ।
निरीक्षणका क्रममा प्रमुख जिल्ला अधिकारी उमेश ढकालले स्थानीयको राहत, उद्धार र पुनर्स्थापनाका लागि कार्य योजनाका साथ अगाडि बढ्ने बताए।
यो बिपी हाइवेमा र बिरामीहरू, ज्येष्ठ नागरिकहरू र घाइतेहरूलाई उद्धार गर्नको लागि चाहिँ उद्धार गर्दाखेरिमा हामीले हेलिकप्टर प्रयोग गरेर झन् 867 जनालाई उद्धार गरेको छौँ। हेलिकप्टरमा प्रयोग गरेर मात्रै विभिन्न ठाउँबाट गरेका छौँ। हामी धेरै हाम्रो फोकस चाहिँ अलिकति राजमार्गमा धेरै यात्रुहरू अलपत्र पर्नु हो, त्यसको लागि उद्धारको लागि फोकस भएको देखिन्छ यहाँनिर।
पनौती नगरपालिकाका प्रमुख राम शरण भण्डारीले बाढी पहिरोबाट नगरभित्रमा भएको क्षति, त्यसले नागरिकको आवास, खाद्यान्न र स्वास्थ्य स्थितिमा पुर्याएको समस्याको बारेमा गृहमन्त्री लेखकलाई जानकारी गराएका थिए। हालैको बाढी पहिरो तथा डुबानमा परेर मृत्यु हुनेको संख्या 246 पुगेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार अहिलेसम्म 18 जना बेपत्ता रहेका छन् र 178 जना घाइते भएका छन्। बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार र सहायता परिचालन र अवरुद्ध राजमार्गको मर्मत सम्हार गरी यातायातका साधन सञ्चालनको प्रयास जारी रहेको प्रहरी प्रवक्ता समेत रहेका प्रहरी नायब महानिरीक्षक DIG Danbahadur कार्कीले जानकारी दिए। उनका अनुसार बाढी पहिरो र डुबानमा परेर सबैभन्दा बढी काभ्रे पलाञ्चोकमा 78 जनाको मृत्यु भएको छ भने 79 जना घाइते र 6 जना बेपत्ता छन्। काभ्रे पलाञ्चोकमा नै सबैभन्दा बढी 12,647 जनाको उद्धार भएको छ। दोस्रोमा ललितपुरमा 46 जनाको मृत्यु भएको छ भने 16 जना घाइते र 5 जना बेपत्ता छन्। सबैभन्दा बढी बागमती प्रदेशमा मात्रै 145 जनाको मृत्यु भएको छ भने 116 जना घाइते तथा 8 जना बेपत्ता छन्। बागमती प्रदेशमा नै सबैभन्दा बढी 13,694 जनाको उद्धार गरिएको छ। दोस्रोमा काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै 70 जनाको मृत्यु भएको छ भने 37 जना घाइते र 6 जना बेपत्ता भएका छन्। काठमाडौँ उपत्यकामा मात्रै 2158 जनाको उद्धार भएको छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको स्रोत र जनशक्तिलाई पछिल्लो विपदपछिको पुनर्निर्माणमा खटाउन सक्ने गरी कार्यविधि संशोधन गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक योजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077 संशोधन गरी सूचीकृत बेरोजगार व्यक्तिलाई विपदपछिको पुनर्निर्माणमा लगाउन सक्ने व्यवस्था गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले संशोधित कार्यविधि अनुसार बेरोजगारको सूचीमा रहेका नागरिकलाई विपद प्रतिकार्य र पुनर्निर्माणमा लगाउन सकिने जानकारी दिए। कार्यविधिलाई संशोधन भएसँगै विपदको समयमा स्थानीय तहले कार्यपालिकाबाट निर्णय गरेर तत्काल सामुदायिक पूर्वाधारको मर्मत कार्य अघि बढाउन सक्ने बाटो खुलेको छ। स्थानीय तहले भविष्यमा आइपर्ने विपदका समयमा प्रधानमन्त्री रोजगार कार्यक्रमको स्रोत परिचालन गरेर उद्धार, राहत र ससाना आयोजनाको पुनर्निर्माण गर्न सक्नेछन्। सरकारले पछिल्लो विपदबाट प्रभावित 11 जिल्लाका 41वटा स्थानीय तहलाई पनि 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले व्यवस्थित आवासमा नागरिकको पहुँच सुनिश्चित गर्न सरकार अग्रसर रहेको बताएका छन्। सोमबार विश्व बसोबास दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले संविधानबाट प्रत्याभूत नागरिकको आवासको हक सुनिश्चित गर्न शहरी विकास मन्त्रालयले काम गरिरहेको बताएका हुन्। उनले ग्रामीण क्षेत्रका नागरिकलाई समेत व्यवस्थित आवासमा पहुँच सुनिश्चित गर्ने दिशामा सरकार अग्रसर रहेको बताए।
सहरी विकास मन्त्रालय जनता आवास कार्यक्रम, यो चाहिँ जुन सुरक्षित नागरिक आवास कार्यक्रम तथा बस्ती विकास कार्यक्रमहरू सञ्चालन गरी ग्रामीण क्षेत्रका नागरिकलाई समेत व्यवस्थित आवासमा पहुँच सुनिश्चित गर्ने दिशामा अग्रसर रहेको छ।
उपप्रधानमन्त्री सिंहले दिगो विकासको लक्ष्य हासिल गर्न संघीय, प्रादेशिक र स्थानीय सरकार निरन्तर क्रियाशील रहेको पनि बताए। कार्यक्रममा शहरी विकास मन्त्रालयका सचिव मणिलाल गेलालले पछिल्लो समय युवा पुस्ता विदेशिने क्रम बढेसँगै शहरी विकासमा युवाको संलग्नता बढाउने योजना कार्यान्वयनमा चुनौती देखिएको बताए।
अहिले हामीले पहाडतिर देखिरहेका छौँ, हामीले सहर बनायौँ, पूर्वाधारहरू बनायौँ, चिल्ला सडकहरू पनि छ, खानेपानी पनि छ, सबै चिज छ, तर युथहरू छैन। युथहरू चाहिँ विदेशतिर। अस्ति एउटा सिन्धुलीको कहानी न्युजमा पढेको थिएँ, एउटा डेथ हुँदा जम्मा 4 जनाले फोटो राखेको थियो, एकजना महिला, एकजना वडा अध्यक्ष अनि 2 जना अरू सहयोगी। अनि कसरी सिटिज बन्छ?
शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मचाकाजी महर्जनले दिगो शहरी विकासका लागि युवा संलग्नता बढाउनु पर्ने र यसका लागि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका सुविधा तथा अवसर सिर्जनामा जोड दिनुपर्ने बताए। अर्थमन्त्री विष्णु पौडेलले राजस्वको लक्ष्य पूरा नभए कोही पनि सुरक्षित नहुने बताएका छन्। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री पौडेलले सरकारले लिएको राजस्वको लक्ष्य पूरा गर्न नसके मन्त्री, सचिव, विभागका महानिर्देशक, उपमहानिर्देशक र कार्यालय प्रमुखहरू कोही पनि सुरक्षित नहुने बताएका हुन्। उनले राजस्वको लक्ष्य जसरी पनि पूरा गर्न मातहतका निकायहरूलाई निर्देशन समेत दिएका छन्।
यो राजस्वको लक्ष्य पुरा भएन भने हामीहरू कोही सुरक्षित छैन, कोही पनि सुरक्षित छैन। मन्त्री पनि सुरक्षित छैन, सचिव पनि सुरक्षित छैन, विभागका महानिर्देशकहरू पनि सुरक्षित हुनुहुन्न, उपमहानिर्देशकहरू सुरक्षित हुनुहुन्न, कार्यालयका प्रमुखहरू सुरक्षित हुनुहुन्न, कोही सुरक्षित छैन। म स्वयं सुरक्षित छैन। त्यसले गर्दा एट एनी कस्ट यो लक्ष्य पुरा गर्नुपर्छ। मैले यहाँसँग विशेष रूपमा आग्रह गर्न चाहेको कुरा यो हो।
अर्थमन्त्री पौडेलले लक्ष्य पूरा गर्नका लागि करदाताहरूसँग मैत्रीपूर्ण व्यवहार गर्न सक्नुपर्ने बताए। पौडेलले त्रास, आतंक, भय सिर्जना गर्ने कामबाट कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्नेमा जोड दिए।
कुनै पनि प्रकारका चिटिङहरूलाई चाहिँ दायरामा ल्याउने हो, नियमन गर्ने हो, अनुचित ढङ्गले छुट दिने, अनदेखा गर्ने, ओभरलुक गर्ने, यो चिज गर्ने होइन। तर तर्साउने, धम्काउने यो खालको काम पनि हाम्रो कर प्रशासनले गर्दैन।
अर्थमन्त्री पौडेलले करदाता मैत्री व्यवहार गर्न कर्मचारीलाई निर्देशन दिए। बडा दशैंका अवसरमा देशभरका शक्तिपीठमा दर्शनार्थीको घुइँचो लागेको छ। काठमाडौँको नक्सालमा भगवती मन्दिरमा बिहानैदेखि श्रद्धालुहरू पूजा आराधनामा पुगेका छन्।
आज बडा दशैं अथवा नवदुर्गाको पाँचौं रूप अथवा नवरात्रिको पाँचौं दिनको रूपमा आज स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिँदैछ। काठमाडौँका विभिन्न मठ मन्दिर, नक्साल भगवती, मैतीदेवी, गुहेश्वरी लगायतका विभिन्न क्षेत्रहरूमा आज नवरात्रिको पाँचौं दिन स्कन्द माताको पूजाआजा गरी मनको मनोकांक्षाहरू माग्ने चलन रहेको छ। नवरात्रिको 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तमी अथवा चण्डी, श्रीदेव भागवत लगायत देवीको पाठ समेत गरिन्छ। नवरात्रिको अवसरमा देवीको आराधना गरी पूजा गरे शक्ति र विद्या प्राप्त हुने धार्मिक विश्वास पनि रहेको छ। र यो वर्ष भनेको दुईवटा चतुर्थी परेको हुनाले गर्दाखेरि जुन हिजो चतुर्थी थियो भने आजको हामीले यहाँ कुरा गरे अनुसार आज 4 घडी मात्रै चतुर्थी परेको कारणले बिहान 6 बजेर 15 मिनटमै चतुर्थी सकेर बिहान 6 बजेर 15 मिनटदेखि आज पञ्चमी लागेको र आज दिउँसभरि स्कन्द माताकै पूजा हुने भन्ने हामीले पाएका छौँ।
4 घडी मात्रै आज, भोलि आज 4 घडी उपरान्त पञ्चमी लाग्छ। अहिले 6:15बाट पञ्चमी लाग्यो।
दसैँ पर्वलाई असत्यमाथिको सत्य र असुरी शक्तिमाथि दैविक शक्तिको विजय प्रतीकको रूपमा मनाउने गरिन्छ भने माता दुर्गाले असुरी प्रवृत्ति प्रतीकको रूपमा रहेको चण्डी, मुण्डी, शम्भु, निशम्भु र रक्त बीज लगायतका राक्षसलाई वध गर्न लिएको 9 रूपको दुर्गा पक्षको अवसरमा विशेष पूजा गरिन्छ।
हिन्दूहरूको महान चाड हो यो दसैँ र जसमा हाम्रो नवदुर्गा भवानीको पूजा गरिन्छ र नवदुर्गा भवानीमा हाम्रो पहिलो दिनदेखि घटस्थापनाको दिनदेखि विजयादशमीसम्म 9वटा देवीहरूको पूजा गरिन्छ। त्यसमध्येमा आज पाँचौँ दिन स्कन्द माताको चाहिँ यो पूजा गर्ने दिन भएकोले यो हाम्रो देवीहरूकोमा यो के अरे नक्सल भगवती ठुलै भगवती हुनुभएको हुनाले नौवटा दुर्गा मध्ये पर्नु भएको हुनाले हामीलाई चाहिँ उहाँप्रति आस्था छ। हाम्रो हिन्दू भएको कारणले, हामी सनातन धर्म भएको कारणले हामीलाई चाहिँ भगवान्प्रति धेरै आस्था भएकोले हामी यो 9 दिन चाहिँ भगवान्को भगवतीको हामीले आराधना गर्नुपर्छ भनेर राम्रो हुन्छ। हाम्रो सबै परिवारलाई सुखमय, देशलाई सबैलाई हित होस् भनेर नै कामना गर्न आएको।
नेपाली पात्रोमा आज चतुर्थी भए तापनि बिहान 6 बजेदेखि आज पञ्चमी लागिसकेको छ भने आज नवरात्रिको पाँचौं दिन देशभरका मठ मन्दिरहरूमा आज स्कन्द माताको पूजा आराधना गरिँदैछ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथ जसविन थापा, नक्साल, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैंको अवसरमा दक्षिणकाली मन्दिर पुगेर पूजा अर्चना गरेका छन्। प्रथम महिला सविता पौडेल सहित दक्षिणकाली मन्दिर पुगेर पूजा अर्चना गर्नुका साथै पुजारीबाट टीका र प्रसाद ग्रहण गरेका हुन्। काठमाडौँको दक्षिणी भेग दक्षिणकाली नगरपालिकामा यो मन्दिर उपत्यकाको प्रमुख शक्तिपीठ मध्ये एक मानिन्छ। सो अवसरमा दक्षिणकाली नगरपालिकामा प्रमुख मोहन बस्नेतले मन्दिर क्षेत्रमा हालैको बाढीले पारेको क्षतिको विवरण प्रस्तुत गर्दै पीडितलाई राहत तथा मन्दिर क्षेत्रको पुनर्निर्माणमा सहयोगका लागि आग्रह गरेका थिए। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत काली खोलामा बनेको पुल केही दिनमा नै सञ्चालनमा ल्याउने तयारी गरिएको छ। काली खोलाको 72 मिटर लामो पुल सञ्चालनका लागि पहुँच मार्ग निर्माणको काम अन्तिम चरणमा छ। मार्किङ लगायतका कामहरू हुँदैछन्। फुलपातीको दिनसम्ममा पुल सञ्चालन गर्ने गरी काम अगाडि बढेको सडक आयोजनाले जनाएको छ। दशैं अगाडि नाम्सी खोलाको पुल पनि सञ्चालनमा ल्याउने तयारी गरिए पनि केही काम बाँकी भएकाले काली खोलाको मात्रै पुल सञ्चालन गर्न सकिने देखिएको छ। सो सडक खण्डमा रहेका 19 पुल मध्ये काली खोलाको पुल सञ्चालनमा आएपछि बाँकी 3 पुल मात्रै सञ्चालन गर्न बाँकी हुनेछन्। पुलको बीचमा 7.5 मिटर गाडी गुड्ने भाग रहेको छ भने दुवैपट्टि ठाउँ अनुसार 1.5 मिटरसम्म फराकिलो पैदल मार्ग बनाइएको छ। तुइन खोलाको पुल पनि लगभग तयार छ। खहरे खोलाको पुलको पहुँच मार्ग बनाउने काम धमाधम भइरहेको छ। सुनसरीको चतरा स्थित सप्तकोशी नदीमा जेटबोट पुनः सञ्चालनमा ल्याइएको छ। नदीमा जलसतह र बहाव घट्दै गएपछि आजदेखि पुनः सञ्चालन गरिएको सुनसरी प्रशासनले जनाएको छ। वर्षाली जलसतह बढेकाले असुरक्षाका कारण जेटबोट बन्द भएको थियो। हाल सुनसरीको चतरादेखि बरहा क्षेत्र हुँदै भोजपुरको सिमाना हतुवा गढीसम्म जेटबोट सञ्चालन हुँदै आएको छ। जेटबोट सञ्चालन भएसँगै भोजपुर, खोटाङ लगायत क्षेत्रका सर्वसाधारणलाई आउजाउ गर्न सहज भएको छ। आज बिहान चतरा पुगेर प्रशासनले निरीक्षण समेत गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सिन्धुलीको हरिहरपुर गढी 5 झाडीमा बस दुर्घटना, 2 जनाको घटनास्थलमै मृत्यु, 49 जना घाइते।
राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता, दलहरू मिलेर मुलुकको समस्या समाधान गर्न राष्ट्रपति पौडेलको सुझाव। काभ्रेको बाढी प्रभावित क्षेत्रको गृहमन्त्री लेखकद्वारा स्थलगत निरीक्षण, राहत र पुनर्स्थापनाका लागि सरकार प्रतिबद्ध।
यस्तो विपदपछि रोग व्याधिको समस्या हुन्छ।
देशभरका शक्तिपीठहरूमा पूजा आराधना गर्न भक्तजनको घुइँचो। राष्ट्रपतिद्वारा दक्षिणकाली मन्दिरमा पूजा अर्चना। राजस्वको लक्ष्य पूरा नभए कोही पनि सुरक्षित नहुने अर्थमन्त्री पौडेलको भनाई, जसरी पनि लक्ष्य पूरा गर्न मातहतका निकायलाई निर्देशन।
यो लक्ष्य पूरा गर्नुपर्छ। मैले यहाँसँग विशेष रूपमा आग्रह गर्न चाहेको।
र श्रीलङ्कामा जारी काभा भलिबलको दोस्रो खेलमा नेपाल पराजित, उज्बेकिस्तानले नेपाललाई 3-1 को सेटमा हरायो। अब बाँकी खबर। बडा दशैं हुने खानेदेखि हुँदा खानेको पनि हो। निकै हर्षोल्लासका साथ मनाइने दशैंमा सबैले आफ्नो गच्छे अनुसार मनाउँछन्। दिनभरको काम अनि थकान भुल्दै दशैं मनाउने भरिया श्रमिकहरूलाई त्यति रौनकता छैन।
यतिखेर सबैतिर दशैंको रौनकता छाएको छ। घर घरमा मिठा मिठा परिकार पाकेका छन्। परिवारजन र आफन्त मिलेर रमाइलो गरिरहेका छन्। हरेक ठाउँमा किनमेल गर्नेको भिड छ। पैसा हुनेहरूका निमित्त दशैं खुसियाली लिएर आएको छ, तर पैसा नहुनेलाई के दशैं के चाडबाड। कोही टन्न खाएर रमाइलो गरिरहेका छन् भने कोही फोको पेट लिएर बाटोमा भौतारिरहेका छन्। चाडबाड आए पनि उनीहरूलाई केही फरक परेको छैन। बिहान बेलुका भारी बोकेर जीविकोपार्जन गरिरहेका छन्, उनीहरूलाई पनि दशैंले खासै खुसियाली छाएको छैन।
यो दसैँ भनेको अब हुनेलाई दसैँ नहुनेलाई दशा हो। हामीलाई चाहिँ दसैँ जस्तो छ हजुर। अब हुनेलाई त दसैँ अब बोको काट्ने, अब खसी काट्ने, खाने दुनियाँ दिवाना हुन्छ। हाम्रो चाहिँ 1-2 केजी मासु ल्याएर छाक टार्ने काम भइरहेछ हाम्रो।
भारी बोकेर खान कसलाई रहर हुन्छ र? दिनभर भारी बोकेर बिहान बेलुका पेटमा अन्न हाल्न पनि थौथौ परेको बेला दशैंमा घर कसरी जाने भन्ने अन्यलमा छन् जितेन्द्र। टाउकोमा ऋणको भारी भएकाले दशैं र तिहारमा पनि काम गरेर छठमा मात्र आफ्नो गाउँ जाने सुरमा छन्।
जाने सर, अब छठ हामीहरूको त महान पर्व हो, त्यही अब छठमा जाने हो। अब यो दसैँ भनेको त अब यहाँ पनि मनाउनु मिल्छ।
देशमा रोजगारको पर्याप्त व्यवस्था नहुँदा धेरै व्यक्ति बेरोजगार बन्नु परेको छ। हातमुख जोड्नका लागि सानै काम भए पनि नगरी सुखै छैन। ज्याला मजदुरी गरी खानेलाई न सरकारले राहतको व्यवस्थापन गर्नुपर्ने बताउँछन्।
अब रोजगार छैन, अब मान्छेहरू यहाँ आइरहेका छन्। तपाईँको 10वटा भारी भयो भने तपाईँको 15जना मान्छे त्यहाँनिर त्यो कुण्डल लाग्न जान्छ। अहिले पनि देखिराख्नु भएको छ, त्यो हेर्नु त्यस्तो हो। तपाईँको काम छैन होइन, त्यो भएको कारणले गर्दा सरकारबाट त्यस्तो अपेक्षा त किन के राख्छ र मान्छेले, अब के नै गरेको छ र राख्नु होइन, तर त्यो सरकार छैन।
हाम्रो समाजमा पनि धनीलाई र गरिबलाई हेर्ने दृष्टिकोण पनि छुट्टै छ। धनीलाई जताबाट पनि छुट्टै छुट हुन्छ भने गरिबलाई जताबाट पनि लुटै लुट। ज्याला मजदुरी गर्नेलाई भाग्यले ठगेको छ भने राज्यले हेला गरेको देखिन्छ। यो वर्षको बडा दशैं गरिबको राम्रो रहोस्।
काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले दशैं तिहारको बिदामा पनि उपचार सेवा दिने जनाएको छ। अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीले सार्वजनिक बिदाको दिन पनि बिरामीहरूले अस्पतालमा उपचार सेवा पाउने जानकारी दिएका हुन्। अस्पतालले दशैंमा 4 दिन र तिहारमा 3 दिन सार्वजनिक बिदा दिने गर्छ, तर ती सार्वजनिक बिदाको दिनमा ओपीडी सेवा बन्द भए पनि सबै बिरामीको उपचार इमर्जेन्सी सेवाबाट हुने गरी 24 घण्टा नै चिकित्सकहरू परिचालित हुने निर्देशक अधिकारीले बताए।
पहिले नै प्रिपेयर्ड भएर बस्छौँ। कुनै डक्टरहरूले बिदा नलिने, त्यो ड्युटी गर्ने डक्टरहरू उहाँहरू चाहिँ त्यो बेलामा चाहिँ एभाइलेबल हुनुपर्ने, ड्युटी युनिटमा चाहिँ त्यो ग्रुप अथवा त्यो युनिट जसले चाहिँ आज ड्युटी गर्छ, फुलपातीमा अष्टमीमा ड्युटी गर्छ, उहाँहरूले चाहिँ आफ्नो ग्रुपमा चाहिँ समयमै ड्युटीमा आउने र कुनै व्यक्तिहरूले ड्युटी सकेसम्म बिदा नलिने, बिदा लिनु पऱ्यो भने रिप्लेस गरेर बिदा लिने, यसरी हामीले ह्युमन रिसोर्सलाई पनि मिलाएका छौँ।
निर्देशक अधिकारीले सार्वजनिक बिदाको दिनमा पनि कुनै स्वास्थ्य समस्या भएका इमर्जेन्सी मार्फत 24 घण्टा नै बिरामीहरूको उपचार हुने भएकाले त्यस्ता बिरामीहरूले अस्पताल बन्द छ भनेर सोच्न नपर्ने बताए।
फुलपाती, अष्टमी र दशमी, यसपालि हाम्रो नवमी भएन, 3 दिन चाहिँ हामीले बिदा नै, सार्वजनिक बिदा नै गरेका छौँ र यसमा चाहिँ 24 घन्टा हाम्रो इमर्जेन्सी सर्भिस चाहिँ चल्छ र कुनै पनि बिरामीहरूले अस्पताल बिदा छ भनेर कुनै समस्या परेर अस्पताल बन्द छ भनेर घर बस्नुपर्ने अवस्था हुँदैन।
निर्देशक डाक्टर अधिकारीले बिदाको दिनमा पनि करिब 12 जना चिकित्सकहरूको समूह 24 घण्टा नै उपचारका लागि परिचालन हुने गरेको बताए। दशैं तिहार लक्षित गर्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खोलेको सुपथ मूल्य पसलमा चामल किन्नेको भिड लागेको छ। वीरेन्द्रनगर स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको कार्यालयमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म सहुलियतमा खाद्यान्न किन्नेको भिड लाग्ने गरेको छ। वीरेन्द्रनगर, लेकबेसी नगरपालिका, बरहाताल गाउँपालिका लगायतका क्षेत्रका मानिसहरू आउने गर्दछन्। असोज 6 गतेदेखि सुरु भएको सुपथ मूल्य पसलबाट दैनिक 150 क्विन्टल चामल बिक्री हुने गरेको कार्यालयले जनाएको छ। बजारमा भन्दा सहुलियत दरमा दिएकाले निकै भिड हुने गरेको छ। 12 दिनमा 1300 क्विन्टल चामल र 14,000 लिटर तेल बिक्री भएको छ। गत साताको करिब अविरल वर्षासँगै आएको बाढी पहिरोले अरनीको राजमार्गको विभिन्न पुल क्षतविक्षत भएपछि सडक सञ्जाल विमुख बनेको तातोपानी नाका होमपाइपले जोडिएको छ। 3 दिनदेखि अस्थायी होमपाइप राखेर सडक बनाउन खोजिए पनि भोटेकोशी नदीमा जलसतह बढेकाले कठिनाई भएको थियो। गत शनिबार साँझ 5 बजे होमपाइप राखेर सडक सञ्चालनमा ल्याइएको हो। होमपाइप राखेर साना सवारी आवत जावत गराए पनि ठूला सवारी भने तत्काल सञ्चालन गर्न सकिएको छैन। लार्चामा होमपाइप राखेर सडक सामान्य अवस्थामा सञ्चालन गरे पनि कोदारीको पहिरो तथा सिपिङ खोलाको पुल राख्न झै बाँकी छ। लार्चामा राखिएको हेमपाइप निकै गहिरो स्थानमा राखिएकाले ठूला सवारीहरू आवत जावत गराउन कठिनाई भएको बताइएको छ। तातोपानी नाका अवरुद्ध हुँदा दशैंका लागि चीनबाट फलफूल र लत्ता कपडा बोकेर आएका करिब 900 भन्दा बढी कन्टेनरका सामान चीन र नेपालको भूभागमा अलपत्र परेको नेपाल ट्रक कन्टेनर मजदुर सङ्घको भनाइ छ। अबको पालो एभिन्युज एट बिजनेस। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले निम्न वर्गका स्थानीयहरूलाई पनि जलविद्युत आयोजनाहरूमा सेयर दिने गरी छलफल अघि बढाएको बताएका छन्। सोमबार पत्रकारहरूसँगको छलफलमा मन्त्री खड्काले कुनै पनि जलविद्युत आयोजना बनाउँदै गर्दा प्रभावित क्षेत्रका नागरिकले 10% सेयर लगानी गर्न पाउने व्यवस्था रहेको उल्लेख गर्दै पैसा नहुने वर्गलाई पनि समावेश गराउन सरकारले काम गरिरहेको बताएका छन्। उनले तल्लो वर्गलाई समृद्धि बनाउने सरकारको लक्ष्य अनुरूप तल्लो वर्ग समृद्ध नभई मुलुक समृद्ध हुन नसक्ने बताए।
अब 10% सेयर लगानी त गर्न पाउने, पैसा हुनेले त हाल्ने, पैसा नहुनेले त लगानी गर्न नसक्ने भयो नि। अब पैसा नहुनेले त्यो सेयर कसरी प्राप्ति गर्छन् भन्ने कुराको अहिले छलफल र खोजी। त्यो वर्गलाई समृद्ध भन्दै गर्दा त्यो वर्ग समृद्ध नभइकन हामी समृद्ध हुन सक्दैनौँ। केही मुठीभर मान्छेहरू समृद्ध बनेर नेपाल समृद्ध बन्न सक्दैन। त्यसो भएको कारणले यस क्षेत्रमा त्यस वर्गले प्राप्ति गर्ने गरी तिनीहरूलाई समावेश गर्ने गरी मन्त्रालयले काम पनि गरिराखेको म जानकारी गराउन चाहन्छु।
मन्त्री खड्काले सरकारले अबको 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको बताए। उनले 28,500 मेगावाटमा 13,500 नेपालमा नै खपत गर्ने र 15,000 मेगावाट विद्युत विदेशमा निर्यात गर्ने योजनाका साथ सरकारले काम गरिरहेको दावी गरे।
नेपाल
सेयर बजारमा नेप्से परिसूचक आज पनि दोहोरो अङ्कले वृद्धि भएको छ। नेप्से 37.13 अङ्कले बढेर 2690.72 को बिन्दुमा कायम भएको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। आज 305 कम्पनीको 1,58,45,400 49 किता सेयर खरिद बिक्री हुँदा 7 अर्ब 9 करोड 59 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ। आज सबैभन्दा धेरै चन्द्रगिरी हिल्सको 26 करोड 23 लाख रुपैयाँको सेयर खरिद बिक्री भयो। आज फाइनेन्स र उत्पादन समूह बाहेक अन्य सबै क्षेत्रको सेयर घटेको छ। ब्याङ्किङ 1.90, विकास ब्याङ्क 1.10, होटल तथा पर्यटन 3.50, हाइड्रोपावर 1.50, लगानी 1.46, जीवन बीमा 1.11, माइक्रो फाइनेन्स 1.51, निर्जीवन बीमा 0.88, अन्य 2.61 र व्यापार समूह 1.46% बढेको छ। फाइनेन्स 0.71% र उत्पादन समूह 1.29%ले ओह्रालो लागेको छ। नेपाली बजारमा आज सुन चाँदीको मूल्य घटेको छ। आज सुनको मूल्य प्रति तोला 500 रुपैयाँले घटेर 1,60,500 रुपैयाँमा कारोबार भएको हो। हिजो सुनको 1,61,000 रुपैयाँमा खरिद बिक्री भएको थियो। यस्तै चाँदीको मूल्य तोलामा 5 रुपैयाँले घटेको छ। हिजो प्रति तोला 1,995मा कारोबार भएको चाँदीको मूल्य आज 1,980 रुपैयाँमा कारोबार भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। दशैं सुरु भएसँगै तनहुँको पर्यटकीय स्थल मानुङकोटमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। व्यास नगरपालिका 5 स्थित मानुङकोटबाट दृश्यावलोकनका लागि यति बेला दैनिक जसो आन्तरिक पर्यटक यहाँ पुग्ने गरेका छन्। राति बास बसेर बिहानै सूर्योदय र कुहिरो हेर्न आन्तरिक पर्यटकको चहल पहल बढेको छ। अन्य दिनको तुलनामा शुक्रबार र शनिबार यहाँ पर्यटकको बढी चाप हुने गरेको छ। बिहानै यहाँबाट देखिने सूर्योदय र कुहिरोले पर्यटक लोभिने गरेका छन्।
बेलुकाको साँझको समय आएर दिउँसोको भन्दा पनि बढी बेलुकाको साँझमा आएर नाइट क्याम्पहरू बसेर भोलि बिहानको चाहिँ सूर्योदयको उदय सँगसँगै विभिन्न कुहिरोहरूको अवलोकन गरी बजारहरू चाहिँ ढाकिएको, जुन अहिले बजारहरू मजाले छर्लक्क देखिएको छ र त्यो अवस्थामा बजारहरू बिहान चाहिँ बजारहरू पुरो कुहिरो ढाकिएको मनोरञ्जन दृश्यहरू हेर्न पाउने सम्भावना अत्यधिक बढेको छ।
मानुङकोटमा पर्यटक उक्लिने क्रम बढेपछि यहाँ होटल खुल्ने क्रम बढेको छ। विगतमा होटल समेत नरहेको यस ठाउँमा अहिले एक दर्जन होटल खुलिसकेका छन्। दृश्यावलोकनका लागि व्यास नगरपालिकाले दृश्यावलोकन स्तम्भ निर्माण गरेको छ भने सुरक्षाका लागि डाँडाको छेउमा रेलिङ हालेको छ। रेलिङ सँगैको भागमा पैदल मार्ग पनि निर्माण गरिएको छ। मानुङकोटबाट धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, मनास्लु, लमजुङ हिमालको दृश्यावलोकन गर्न सकिन्छ। दमौली बजारलाई कुहिरोले ढाक्नुलाई पौराणिक कथासँग पनि जोडिएको छ। परापूर्वकालमा महर्षि वेदव्यासका पिता पराशर ऋषिले सत्यावतीसँग सम्भोग गर्न इच्छा प्रकट गर्दा लोकलाई पत्तो नहोस् भनेर कुहिरो उत्पन्न गराइदिएको धार्मिक किम्वदन्ती रहँदै आएको छ। अबको पालो कृषि खबर। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले बाढी पहिरोमा सबैभन्दा बढी कृषि क्षेत्र सङ्कटमा परेको बताएका छन्। सोमबार कृषि विभागमा 44औं विश्व खाद्य दिवसको अवसरमा आयोजित एक कार्यक्रममा मन्त्री अधिकारीले सरकारले प्राकृतिक सङ्कट घोषणा गरेको जिल्लामा सबैभन्दा बढी क्षति कृषि क्षेत्रमा भएको बताएका हुन्। मन्त्री अधिकारीले बाढी पहिरोमा परेका किसानको समस्यालाई सम्बोधन गर्न आफू लागि परेको बताए।
यहाँहरूलाई धेरै समय दिन नसक्नुमा मेरो कमजोरी सम्झनुहोस्, किनभने हामीले सातवटै प्रदेशका कृषि मन्त्रीज्यूहरूसँग अस्ति भर्खर भएको क्षतिका विषयमा व्यापक छलफल गरेर आजको क्याबिनेटमा लैजानु पर्ने परिस्थिति हामीसँग रहेका कारणले पुरा समय दिन नसकेकोमा फेरि पनि यहाँहरूका बीचमा निवेदन गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्दछु।
पछिल्लो पटक बाढी पहिरोका कारण कृषि उपजमा करिब 6 अर्ब बराबरको क्षति पुगेको मन्त्री अधिकारीले बताए। मन्त्री अधिकारीले देशभर 65% जनता कृषिमा आबद्ध भए पनि खाद्यान्न परिपूर्तिका लागि आयात गर्नुपर्ने अवस्था रहेको बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सिन्धुलीको हरिहरपुर गढी 5 झाडीमा बस दुर्घटना, 2 जनाको घटनास्थलमै मृत्यु, 49 जना घाइते। राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता, दलहरू मिलेर मुलुकको समस्या समाधान गर्न राष्ट्रपति पौडेलको सुझाव। काभ्रेको बाढी प्रभावित क्षेत्रको गृहमन्त्री लेखकद्वारा स्थलगत निरीक्षण, राहत र पुनर्स्थापनाका लागि सरकार प्रतिबद्ध।
यस्तो विपदपछि रोग व्याधिको समस्या हुन्छ।
देशभरका शक्तिपीठहरूमा पूजा आराधना गर्न भक्तजनको घुइँचो। राष्ट्रपतिद्वारा दक्षिणकाली मन्दिरमा पूजा अर्चना। राजस्वको लक्ष्य पूरा नभए कोही पनि सुरक्षित नहुने अर्थमन्त्री पौडेलको भनाई। जसरी पनि लक्ष्य पूरा गर्न मातहतका निकायलाई निर्देशन।
यो लक्ष्य पूरा गर्नुपर्छ। मैले यहाँसँग विशेष रूपमा आग्रह गर्न चाहेको।
र श्रीलङ्कामा जारी काभा भलिबलको दोस्रो खेलमा नेपाल पराजित। उज्बेकिस्तानले नेपाललाई 3-1 को सेटमा हरायो। अबको पालो एभिन्युज एट स्पोर्ट्स। श्रीलङ्कामा जारी काभा अन्डर-20 पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत दोस्रो खेलमा नेपाल पराजित भएको छ। श्रीलङ्काको कोलम्बोमा आज भएको खेलमा उज्बेकिस्तानले नेपाललाई 3-1 को सेटमा हरायो। नेपालले सुरुवाती दुई सेट 19-25 र 14-25 ले गुमाएको थियो। निकै प्रतिस्पर्धात्मक बनेको तेस्रो सेट नेपालले 29-27 ले आफ्नो पक्षमा पार्दै खेलमा फर्किन खोजेको थियो, तर चौथो सेटमा नेपाल 14-25 ले फेरि पराजित भयो। हारसँगै नेपालको दुई खेलमा 3 अङ्क छ। पहिलो खेलमा नेपालले घरेलु टोली श्रीलङ्कालाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। अब नेपालले मंगलबार माल्दिभ्सको सामना गर्नेछ। अबको पालो खास खास खबर। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले दशैंमा पनि पानी पर्ने सम्भावना रहेको जनाएको छ। यसपटक मनसुन बाहिरिने समय र दशैं एकैपटक परेकाले मनसुन बाहिरिँदा पश्चिमी वायु र स्थानीय वायु प्रभावका कारण हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दशैंमा बढी भाडा असुलेको आरोपमा ट्राफिक प्रहरीले काठमाडौँबाट 13 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नक्कली टिकट बनाएर यात्रुसँग रकम ठग्ने र निर्धारित भन्दा धेरै भाडा असुल्नेहरू छन्। काठमाडौँको कोटेश्वरबाट 3 जना र बल्खुबाट 6 जनालाई पक्राउ गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। एक सातादेखि अवरुद्ध मेची राजमार्ग अन्तर्गत हेवा खोलामा डाइभर्सन निर्माण गरेर यातायात सञ्चालन गर्ने तयारी भएको छ। बाढीले यहाँको बेली ब्रिज बगाएपछि यातायात अवरुद्ध छ। सडक डिभिजन कार्यालय इलामका अनुसार डाइभर्सन निर्माणका लागि आवश्यक 16वटा ह्युम पाइप प्राप्त गरी शनिबार बिहानैदेखि काम भइरहेको छ। सुनकोशी नदीमा आएको बाढीले बगाएको सिन्धुली र रामेछाप जोड्ने खुरकोटमा नेपाली सेनाले बेली ब्रिज जडान सुरु गरेको छ। बीपी तथा पुष्पलाल राजमार्ग जोड्ने पक्की पुलको आधा भाग सुनकोशीको बाढीले बगाएपछि अवरुद्ध राजमार्ग यथाशीघ्र सञ्चालन गर्न हिजोदेखि बेली ब्रिज जडानको काम थालिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नवरात्र सुरु भएसँगै वीरगञ्जको सीमावर्ती बजार रक्सोलमा चहल पहल बढे पनि नेपाली बजार सुनसान देखिएको छ। वीरगञ्ज आसपासका सर्वसाधारण दशैंको किनमेल गर्न रक्सौल गएसँगै यहाँको बजार चहल पहल बढेको हो। सडक र फुटपाथमा फलफुल, जेरी र बच्चाका खेलौना बेच्ने मौसमी व्यापारीको भिडभाड देखिए पनि अन्य सपिङ सेन्टरहरू सुनसान जस्तै देखिएका छन्। दाङको राप्ती गाउँपालिका 3 खुरुरिया स्थित राप्ती नदीको बीच टापुमा खसेका एक बालकको सकुशल उद्धार भएको छ। खुरुरिया स्थित झोलुङ्गे पुलबाट नदीको बीच भागमा खसेका सोही ठाउँका 13 वर्षीय सुधन चौधरीको प्रहरीले उद्धार गरेको हो। गण्डकीको मुस्ताङ र कर्णाली प्रदेशको डोल्पा जोड्ने सडकको 75 किलोमिटर मार्ग खुलेको छ। दुई प्रदेशको हिमाली जिल्लाका आन्तरिक व्यापार, पर्यटन र विकास स्थानीयवासीको सुविधाका लागि यो सडक महत्त्वपूर्ण मानिएको छ। संघीय सरकारको मनाङ मुस्ताङ डोल्पा जुम्ला सडक आयोजना अन्तर्गत मुस्ताङको बारागोड मुक्ति क्षेत्र र डोल्पाको छारका ताङसोङ गाउँपालिका जोड्ने सडकको मार्ग खोल्ने काम अन्तिम चरणमा पुगेको छ। ओखलढुङ्गाको रुम्जाटार विमानस्थलमा हवाई उडान पुनः सञ्चालनमा आएको छ। करिब 5 वर्षपछि आइतबार पुनः उडान सुरु भएको हो। आइतबार समिट एयरलाइन्सले परीक्षण उडान गरेको हो। काठमाडौँबाट चालक दलका 4 सहित 18 यात्रु लिएर आएको समिट एयरले रुम्जाटारमा अवतरण गरेको थियो।
अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा कोशी, मधेस र बागमती प्रदेशको पूर्वी भागमा मौसम बदलिरही सामान्यतया सफा रह्यो। आज राति कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका थोरै स्थानहरूको मौसम सामान्यतया सफा रहनेछ भने बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 34 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियसका बीचमा मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।